नमस्कार प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, नेपालीकक्षा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। म विगतका झैँ आज पनि तपाईहरु सामु एउटा सामग्री लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई पक्का पनि थाहा छ, तपाईहरु आफ्नो तयारी गर्दै हुनुहुन्छ। हामी परीक्षाकै बारेमा कुरा गर्दैछौँ। एसइई परीक्षा सकेर उत्तीर्ण हुनुहुने भाइबहिनीहरूलाई त एउटा सफलता प्राप्त भइसक्यो, तर कसै भाइबहिनीहरूको नेपाली विषयमा चाहिँ असफलता भोग्नु परेर तपाईहरुले फेरि मौका परीक्षा पाउनु भएको छ र यो समयमा तपाईहरुले कसरी तयारी गर्दै हुनुहुन्छ, म त्यसका लागि नियमित रूपमा यो सामग्री प्रस्तुत गर्दैछु। 2083 सालको मौका परीक्षा यही 83 साल असार 1 गतेदेखि सुरु भएर 2 गते नेपाली विषयको परीक्षा परेको छ। तपाईहरुले यसका लागि कतिको तयारी गर्दै हुनुहुन्छ, आउनुहोस् आज हामी यस विषयमा कुराकानी गरौँ। र म तपाईहरुलाई यो मूलत व्याकरण खण्डको अभ्यास सामग्री यहाँ प्रस्तुत गर्दैछु। तपाईहरुको भाषामा के कस्तो सुधार हुँदैछ, मैले युट्युबमा धेरै सामग्रीहरू राखेको छु, तपाईहरुले हेर्नुभयो होला। त्यहाँ चाहिँ सबै पाठहरूको समीक्षात्मक उत्तरदेखि लिएर प्रश्न नम्बर 1 देखि 20 सम्मको एउटा पुरै प्रश्न र उत्तरको ढाँचा पनि राखिदिएको छु। त्यसका माध्यमबाट तपाईहरुले परीक्षाको तयारी गर्दै हुनुहुन्छ होला भन्ने मलाई विश्वास छ। र यो व्याकरण खण्डमा प्रश्न नम्बर 1 देखि 10 सम्म जम्मा 28 अङ्कको प्रश्न आउँछ। तपाईहरुले यो 28 मा 28 पनि ल्याउन सक्नुहुन्छ, नभए 20 भन्दा माथि पनि ल्याउन सक्नुहुन्छ। त्यहाँभन्दा माथि 25, 26 जति पनि अङ्क ल्याउनुहुन्छ तपाईहरुलाई सफलता दिलाउने अङ्क यही व्याकरणको हुनेछ। त्यसैले व्याकरणमा राम्रो गर्नुभयो भने तपाईहरुको यही परीक्षामा पास उत्तीर्ण भइसकेपछि फेरि कलेज भर्ना हुने मौका मिल्नेछ। त्यसैले तपाईहरुलाई म सहयोगका लागि एउटा सामग्री प्रस्तुत गर्दैछु। आउनुहोस् हामी एउटा व्याकरण खण्डको नमुना प्रश्न र त्यसको उत्तरको बारेमा चर्चा गरौँ। सर्वप्रथम तपाईहरुलाई नम्बर 1 मा शब्दार्थ नै सोधिन्छ र जोडा मिलाउने शब्दार्थहरू छन्। ल, अब तपाईहरुलाई मैले यहाँनिर एउटा प्रश्न देखाएँ। तपाईहरु यो घरमा आफै पनि अभ्यास गर्दै गर्दै अनि उत्तरको खोजी गर्न सक्नुहुन्छ है। एकछिन उत्तर नहेर्नुहोस्, म तपाईहरुलाई उत्तरमा पनि लान्छु अहिले। त्योभन्दा पहिला हामी यहाँ भएका प्रश्नहरूको बारेमा कुरा गरौँ। द्वेष, टालो, क्यानभास र विलक्षण चारवटा शब्दहरू आए। यी शब्दहरूको अर्थ हामी यहाँ दाहिनेपट्टि भेटाउँछौँ र यसबाट अर्थ खोजेर जोडा मिलाउनु भयो भने तपाईहरुले यहाँ 2 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। ल, कोसिस गरौँ त, तपाईहरुले कति मिलाउनु भयो, मिल्यो कि मिलेन है, जाँच गर्न पनि पाउनुहुन्छ। तपाईहरुले प्राप्त गरेको अङ्क कति भयो म एकैछिनमा तपाईहरुलाई यहाँ देखाइहाल्छु। ल, पक्का पनि है, द्वेष, टालो, क्यानभास र विलक्षणको अर्थ मिलाउनु भयो होला। अब उत्तर हेर्नुहोस् ल, यहाँनिर उत्तर आयो द्वेष डाह शत्रुता, टालो कपडाको सानो टुक्रा, क्यानभास चित्रपट र विलक्षण असाधारण गरेर 2 अङ्क तपाईहरुले प्राप्त गरिसक्नुभयो। ल, अब यसै गरी हामी अङ्क जोड्दै जोड्दै जाउँ। म तपाईहरुलाई नम्बर 2 मा, नमुना प्रश्नको नम्बर 2 मा लाँदैछु। हेर्नुहोस् त एकचोटि, नम्बर 2 ले के भन्छ भन्दाखेरि यहाँनिर चाहिँ चारवटा शब्दहरू छन् यो शब्द भण्डारभित्र। कालको पर्यायवाची शब्द खाली ठाउँ हो, क नम्बरमा छ। अँध्यारो विपरीतार्थी शब्द हो। अब के को हो त्यो तपाईहरु खोज्नुहोस्। अँध्यारो को भन्ने हुनुपर्ने होला, यो प्रश्नमा छुटेको छ। थालको लघुतावाची शब्द हो र अनेकार्थी शब्द हो भनेर हामी यहाँ चारवटा शब्दहरू भेट्छौँ। अब तपाईहरुले यो अनुच्छेदबाट खोजी गर्नुहोला है त। यहाँबाट तपाईहरुले खोज्दै खोज्दै जानुभयो भने पक्का पनि यसरी प्राप्त गर्नुहुन्छ। काल भनेको समय हो, त्यस पछाडि अँध्यारो भनेको उज्यालो हो विपरीतार्थी, थालको लघुतावाची शब्द थाली हो र अनेकार्थक शब्द चाहिँ साल हो है। सालको रुख हुन्छ, साल भनेको वर्ष हुन्छ। यसरी हामी अनेकार्थी शब्द पत्ता लगाउँछौँ। यो नम्बर 2 को शब्द भण्डार। अब तपाईहरुलाई म नम्बर 3 मा लाँदैछु। यहाँ हामीलाई के सोधिएको छ भन्दा एउटा उखान र एउटा अनुकरणात्मक शब्द खोजेर वाक्य बनाउनुहोस् भनेको छ। ल तपाईहरुले यहाँ पक्का पनि खोज्नुभयो होला, उखान कतिवटा छन् अनि अनुकरणात्मक शब्द कतिवटा छन्। धेरैवटा भए पनि हामीलाई चाहिने भनेको चाहिँ एक एकवटा मात्रै हो है। म तपाईहरुलाई यहाँ के के छ देखाउँछु अब। ल हेर्नुभयो, तपाईहरुले उत्तरको खोजी गर्नुभयो होला। मलाई मेरो पुरानो साथीको झलक्क याद आयो अचानक एक्कासी। त्यो साथीले जहिले पनि अर्थ न वर्थ गोविन्द गाई भने झैँ कुरा गरेर सबैलाई हैरान पार्थ्यो। त्यसैले बाँदरको पुच्छर लौरो न हतियार भनी मैले उसको साथ चटक्क छोडेँ भनेर प्रश्न आयो। अब यहाँबाट हामीले भेट्यौँ भने दुईवटा उखान भेट्यौँ है। अर्थ न वर्थ गोविन्द गाई भन्ने एउटा छ र बाँदरको पुच्छर लौरो न हतियार भन्ने अर्को प्रश्न छ, अर्को उखान आयो। अब यसलाई हामीले वाक्य बनायौँ भने यस्तो खालको वाक्य बन्छ। हेर्नुहोस् त, अर्थ न वर्थ गोविन्द गाई भनेको कुनै कुराको अर्थ नहुनु, अर्थात् अर्थपूर्ण कुरा नगर्नु भन्ने अर्थमा भने झैँ म साथीलाई भोलिको परीक्षाको तयारीबारे सिकाइरहेको छु है। परीक्षा छ साथीको भोलि, उसलाई म सिकाइरहेको छु भोलिको बारेमा, तर ऊ भने मेरा कुरामा बेवास्ता गर्दै मोबाइल चलाएर बसेको छ भन्ने एउटा उत्तर भयो। अर्को छ बाँदरको पुच्छर लौरो न हतियार, यो पनि एउटा उखान हो है। तपाईहरुले यसलाई यहाँनिर राखेर वाक्य बनाउन सक्नुहुन्छ। के आयो हेर्नुहोस् त, बाँदरको पुच्छर लौरो न हतियार। पाँच भाइ छोरा भएर पनि बुढेसकालमा पुगेका बिरामी बुबालाई तातो पानी दिने कुनै छोरा पनि स्वदेशमा नहुँदा उनका लागि छोरा भन्नु त बाँदरको पुच्छर लौरो न हतियार भने झैँ भएको छ। यसले के अर्थ दियो? कुनै पनि काम नलाग्ने है, काममा नआउने, बेअर्थको भन्ने अर्थ आयो। ल पक्का पनि यो वाक्य बनाउनु भयो होला। अब अनुकरणात्मक शब्दमा जाँदा यहाँ झलक्क शब्द भेटिन्छ। सँगै पढ्ने साथीले पढाइमा ध्यान दिन सल्लाह दिएको कुरा आज मैले झलक्क सम्झेँ, एक्कासी सम्झेँ भन्ने अर्थ आयो। ल यो पनि तपाईहरुले पूर्णाङ्क प्राप्त गर्ने गरी मिलाउनु भयो होला। अब हामी शुद्धाशुद्धिमा जाउँ। नम्बर 4, यहाँ जम्मा 3 अङ्कको प्रश्न आउँछ। कमा 1 अङ्क छ र खमा 2 अङ्क छ है त। हामीले यहाँ कबाट सोच्नु पर्ने, खोज्नु पर्ने छ शोषण है। शोषण 4वटा शब्द छन् र तलतिर छ घण्टाघर। अब यी शब्दहरूलाई हामीले छुट्याउनु पर्यो एउटा। र नम्बर 2 मा खमा पख्नुस्, हामी तपाईसँग केही कुरा गर्छौँ, हामी कुनै ठाउँमा गएर बसौँ भन्ने आयो। अब हामी यसको उत्तरको खोजी गर्छौँ है त। शोषणलाई यसरी लेख्नु होला, पहिला मोटो स अनि पेट काटेको र अण शोषण र घण्टाघरमा ग आधा अण टा घर गरेर लेख्नु होला। र यहाँ आउँदा चाहिँ पख्नुहोस् माथिको जस्तै देखियो, हामी मिलो, तपाईँ र सँगड्डीको जोडिएको छ यहाँनिर, यहाँ माथि जोडिएन तल जोडियो, केहीको ही दीर्घ बनाइदिनुहोस्, कुरा गर्छौँ पूर्णविराम लगाइदिनुहोस्, हामी कुनै ठाउँमा गएर बसौँ भनेर लेखिदिनु होला। अब यहाँ कसैको भनाइ भएको भएदेखि उद्धरण चिन्हभित्र राखिन्थ्यो, भनाइ छैन, शुद्धाशुद्धि गरियो है। अब हामी जाउँ नम्बर 5। नम्बर 5 मा प्रश्न हेर्नुहोस् त एकचोटि, पदवर्ग छुट्याउने, यो 3 मा 3 अङ्क आउने ठाउँ है। यसमा प्रश्न यस्तो छ, आफ्ना बुबालाई घरमा एक्लै छाडेर उनी कता हिँडेछन्? बिरामले थला परेका मानिसलाई यसरी छोड्न हुँदैन, अझ घरभित्र पो थुनेका रहेछन्। अब हामीले यहाँ भेट्ने शब्दहरू आफ्ना, छोडेर, उनी, हिँडेछन्, बिराम र भित्र गरी 6वटा शब्दहरू छन्। ल तपाईहरु उत्तर लेख्नुहोस् त, कतिवटा मिलाउनु भयो? यस, ल मिलाउनु भयो है। तपाईले 3 अङ्क प्राप्त गर्नुभयो होला। हामी यसको उत्तरमा जाउँ ल। अब ल हेर्नुहोस्, पहिलो शब्द छ आफ्ना भनेको विशेषण है, सर्वनाम नलेख्नु होला। छाडेर भनेको क्रियायोगी, यसले वाक्य टुङ्ग्याउन सक्दैन। उनी भनेको सर्वनाम, यो लेख्नुभयो होला। हिँडेछन् क्रियापद, विराम नाम र भित्र नामयोगी गरेर हामीले यसमा पनि 3 अङ्क प्राप्त गर्यौँ। हाम्रो अङ्क जोडिँदै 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 जाँदैछ है। अङ्क जोड्दै आउनु होला, कति मार्क्स पाइयो। अब म तपाईँलाई नम्बर 6 मा लाँदैछु। 6 नम्बरमा हामी 4 अङ्कको कुरा गर्छौँ। नम्बर कमा उपसर्ग दुईटा, प्रत्यय दुईटा गरेर 2 अङ्क र नम्बर खमा समास एउटा अथवा समस्त शब्द एउटा, विग्रह शब्द एउटा र द्वित्व भएका शब्द दुईटा खोजेर जम्मा 2 अङ्कको प्राप्त गर्न सक्छौँ। 2 अङ्कको उत्तर छ यहाँनिर। ल, यहाँनिर आएका शब्दहरू तपाईँहरू खोजी गर्दै गर्दै जानुहोस् त के के भेट्नुभयो। म मासतिरको अनुच्छेद पढेर सुनाउँछु। क को आयुर्वेद चिकित्सा सम्बन्धी अध्ययन, अध्यापन र अनुसन्धान प्रविधिलाई व्यापक र व्यावहारिक बनाउने उद्देश्यका साथ विभिन्न शैक्षिक संस्था स्थापना भएका छन्। त्यहाँ उपचार गर्न गाउँले र सहरिया मानिस आउँछन्। एउटा भयो। अर्को चाहिँ वनमा बास बस्न गाह्रो भएपछि परदेश लागेका दाजुभाइ घर फर्किए। भानिज दाईले उनीहरूलाई खुसी हुँदै स्वागत गरे। जान्ने सुन्ने मान्छेले उनीहरूलाई ससाना कुरादेखि ठुल्ठुला कुराको चुरो बुझाए भन्ने आयो। अब यहाँबाट तपाईहरुले कमा र खमा के के गर्नुभयो एकचोटि उत्तर हेर्नुहोस् त। उपसर्ग कति धेरै रहेछन् ल हेर्नुहोस्। अधि प्लस अयन अध्ययन, अधि प्लस आपन अध्यापन, अनु प्लस सन्धान अनुसन्धान, प्र प्लस विधि प्रविधि, बी प्लस आपक व्यापक, बी प्लस भिन्न विभिन्न र उप प्लस चार उपचार गरेर हामीले के गर्यौं? उपसर्ग छुट्यायौं। अब प्रत्ययको भाग हेरौँ। व्यवहार प्लस इक व्यावहारिक, गाउँ प्लस ले गाउँले, शिक्षा प्लस इक शैक्षिक, सहर प्लस इया सहरिया गरेर यो छुट्यायौं। अब समस्तको विग्रह के गर्यौं त हेर्नुहोस् त। समस्त शब्द दाजुभाइ थियो, हामीले दाजु र भाइ गर्यौं। जान्ने सुन्ने थियो, जान्ने र सुन्ने बनायौं। यसलाई डिको नजोड्दा हुन्छ है, जान्ने सुन्ने छुट्टा छुट्टै डिको गरिदिनु होला, किनभने विशेषणै विशेषण हो। अब हामी गयौँ विग्रहको समस्त बनाउनेमा। वनको वासबाट वनवास, भानिज दाईबाट भानदाई, अनि द्वित्व हुने शब्द ससानालाई साना साना, ठुल्ठुलालाई ठुला ठुला बनाइदिनु होला। यसरी हामीले नम्बर 6 पनि समाप्त गर्यौँ। अब हामी नम्बर 7 मा जाउँ। 2 अङ्कको प्रश्न यहाँनिर छ। प्रश्न यस प्रकार छ, हामीले पूर्ण भविष्यतकालमा लाने प्रश्न अभ्यास गर्नु छ है। हामी पोखरा जान्छौँ, त्यहाँको सफा होटलमा खाना खान्छौँ, त्यहाँको सौन्दर्यमा रमाउँछौँ, 3 दिनपछि घर फर्किन्छौँ भन्ने प्रश्न आयो। अब यसलाई पूर्ण भविष्यतमा लाँदाखेरि एका हुनेछौँ भनेर लानु पर्यो। हेर्नुहोस् त, हामी पोखरा गएका हुनेछौँ, त्यहाँको सफा होटलमा खाना खाएका हुनेछौँ, त्यहाँको सौन्दर्यमा रमाएका हुनेछौँ, 3 दिनपछि घर फर्केका हुनेछौँ भनेर यो उत्तर लेख्नुहोला। नम्बर 7। अब नम्बर 8 मा यस्तो प्रश्न छ, हेर्नुहोस् त। सामान्यार्थ भावका फरक फरक क्रियापदको प्रयोग गरी 4 वाक्यमा मानव स्वास्थ्यमा खेलकुदको महत्त्वबारे वर्णन गर्नुहोस्, एउटा आयो। अर्को चाहिँ तिमी बिहान सबेरै उठ्छौ, अब यसलाई चाहिँ द्वितीय पुरुष भयो, तृतीय पुरुषमा लानु छ। तिमी नियमित विद्यालय जान्छौ, तिमी किताबी ज्ञानका साथै प्राकृतिक विषयमा पनि चासो देखाउँछौ, तिमी सबैको भलो चाहन्छौ भनेर आयो। अब हामी यिनीहरूको उत्तरमा कुरा गरौँ। सामान्यार्थकमा लानुभयो भने तपाईँले यसरी लानुहोला, मानव स्वास्थ्यमा खेलकुद उपयोगी छ, यसले मानिसलाई स्वस्थ बनाउँछ, मानिसले नियमित व्यायाम खेलकुदका काम गर्नुपर्छ, खेलकुदले मन र शरीर दुवैलाई फाइदा गर्छ भन्दै भन्दै तपाईँहरूले लानुभयो है। अब आउँ तृतीय पुरुषवाला। उनी बिहान सबेरै उठ्छन्, उनीमै जानु पर्यो है, किनभने माथि तिमी छ। उनी नियमित विद्यालय जान्छन्, उनी किताबी ज्ञानका साथै प्राकृतिक विषयमा पनि चासो देखाउँछन्, उनी सबैको भलो चाहन्छन् भनेर आयो। यो पनि हामीले तृतीय पुरुषमा परिवर्तन गर्यौँ।
अब हामी आउँ अर्कोमा, नम्बर 9 मा। नम्बर 9 भनेको तपाईहरुको 4 अङ्कको प्रश्न हो। यो ज्यादै महत्त्वपूर्ण छ है। उज्यालो भएकाले चराहरू चिरबिराए वाक्य विश्लेषण। श्वेताले फूलहरू टिपिन कर्मवाच्य। मैले नेपालीमा टाइप गर्न सिकेँ प्रेरणार्थक। देवकोटाले मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भने, यहाँ हुँदै भने भन्ने मात्र छ, यहाँ न छ है, यहाँ न छुटेको छ। र हामीले यसलाई प्रत्यक्ष कथनमा परिवर्तन गर्नु पर्यो भने यसरी गर्नुपर्छ। हेर्नुस् त, जस्तै उज्यालो भएकाले चराहरू चिरबिराए, उज्यालो भयो चराहरू चिरबिराए। श्वेताले फूलहरू टिपिन, फूलहरू बहुवचन छ, त्यसकारण क्रिया भूतकालको बहुवचन श्वेताद्वारा फूलहरू टिपिए भयो है। मैले नेपालीमा टाइप गर्न सिकेँ, भाइले मलाई नेपालीमा टाइप गर्न सिकायो, अथवा कर्ता तपाईहरू जो राख्न पनि सक्नुहुन्छ। आमाले भयो भने मलाई सिकाउनु भयो भन्ने, गुरुले सिकाउनु भयो भन्ने। देवकोटाले मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भने, देवकोटाले भने मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। यसरी पुरा वाक्य लेख्नुहोला प्रत्यक्ष कथनमा लानलाई। अब हामी जाउँ प्रश्न नम्बर 10 को अर्को 4 नम्बरको लागि। यो पनि तपाईहरुलाई सजिलो खालको प्रश्न छ। कर्तव्यलाई व्यक्तिगत, पारिवारिक, सामाजिक, कानुनी गरी विविध रूपमा वर्गीकरण गर्न सकिन्छ। अकरण। समाजमा शब्दको कारक र विभक्तिको नाम लेख्नुहोस्। मदर टेरेसाको समाजसेवा निस्वार्थ कर्तव्यपरायणताको परिणाम थियो। यस वाक्यलाई आलङ्कारिक पदक्रममा परिवर्तन गर्नुहोस् भनेर आयो। र कुनै व्यक्तिले पाटी पौवा धारा र विद्यालय भवन बनाउँछ भने त्यो पनि नैतिक कर्तव्य हो, यसलाई सरल वाक्यमा लानुहोस् भनेर आयो। अब यसलाई कसरी गर्ने हामी यसको उत्तर चर्चा गरौँ। कर्तव्यलाई गर्न सकिन्छको सकिँदैन भनेर चन्द्रबिन्दु सहित बनाइदिनु भयो भने सकिहाल्यो। समाजमा भन्ने शब्दको अधिकरण कारक र सप्तमी विभक्ति भयो, यो पनि गाह्रो भएन। र निस्वार्थ कर्तव्यपरायणताको परिणाम थियो मदर टेरेसाको समाजसेवा भनेर लेखिदिनु भयो भने यो पनि उत्तर पुरा भयो। र अन्तिम प्रश्न, कुनै व्यक्तिले पाटीपौवा धारा र विद्यालय भवन बनाए अथवा बनाउनु उसको नैतिक कर्तव्य हो भन्नुभयो भने सरल वाक्य। यतिले यसलाई असमापिका क्रिया बनाइयो र यो वाक्य सरल वाक्य भयो। यसरी हामी व्याकरण खण्डको 28 अङ्कको पुरा उत्तर आउने गरी अभ्यास गर्छौँ। तपाईहरुले यो प्रश्न हेर्दै हेर्दै अनि उत्तर पनि तुलना गर्दै गर्दै कति अङ्क पाउनुभयो आफै उत्तर जाँच गर्नुहोला है। फेरि अर्को सामग्री लिएर म तपाईहरु सामु आउने नै छु। तपाईहरुलाई सफलताको शुभकामना। अब परीक्षा पनि नजिक नजिक आउँदैछ, त्यसको तयारीमा जुट्नुहोला। हस्त भाइ बहिनीहरू, तपाईहरुलाई हार्दिक शुभकामना दिँदै आजको कक्षाबाट म बिदा लिन्छु। फेरि अर्को कक्षामा भेटौँला। नमस्कार, धन्यवाद।